गत आर्थिक वर्षमा 7 अर्ब 86 करोड सञ्चालन नाफा गरेको थियो। वित्तीय र प्रशासनिक सुधारका कारण प्राधिकरण नाफामा गएको कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। प्राधिकरणले आफैले निर्माण गरिरहेको 14 मेगावाटको कुलेखानी तेस्रो, 60 मेगावाटको माथिल्लो त्रिशुली 3A र सहायक कम्पनी मार्फत निर्माण भइरहेको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले चालु आर्थिक वर्षमा विद्युत उत्पादन थाल्ने भएकाले प्राधिकरणको आम्दानी अबको आर्थिक वर्षमा झनै बढ्ने अनुमान रहेको छ। प्राधिकरणले आर्थिक वर्ष 2074-75मा विद्युत बिक्री र ब्याजबाट 60 अर्ब 48 करोड रुपैयाँ आम्दानी गरेको छ। लोडसेडिङ अन्त्य र आफ्नो स्वामित्वमा रहेका विद्युत गृहको कुशलतापूर्वक सञ्चालनले प्राधिकरणको आम्दानी बढेको हो। आर्थिक वर्ष 2073 र 74मा प्राधिकरणले विद्युत बिक्री र ब्याजबाट 51 अर्ब 70 करोड आम्दानी गरेको थियो भने लोडसेडिङ अन्त्य हुँदा सहरी क्षेत्रका ठूला गृहस्थ तथा व्यापारिक र औद्योगिक ग्राहकतर्फबाट हुने आम्दानी बढेको प्राधिकरणको विश्लेषण छ। प्राधिकरणले गत आर्थिक वर्षमा भारतबाट 2 अर्ब 58 करोड युनिट विद्युत आयात गरेको छ। आर्थिक वर्ष 2073-74मा भारतबाट 2 अर्ब 17 करोड 7 रुपैयाँ 47 पैसामा आयात गरिएको थियो भने हालसम्म पनि भारतबाट आयात हुने विद्युतको औसत खरिद दर नबढेको प्राधिकरणले जनाएको छ। गत आर्थिक वर्षमा भारतबाट आयात हुने मध्ये करिब 70% हिउँदको विद्युत माग व्यवस्थापनका लागि आपूर्ति हुन्छ, जसको खरिद दर नेपालका निजी ऊर्जा उत्पादकलाई हिउँदका लागि दिँदै आएको प्रति युनिट 8 रुपैयाँ 40 पैसा भन्दा कम नै रहेको बताइन्छ। नदी नालामा पानीको बहाव घट्दा प्राधिकरण र निजी क्षेत्रको स्वामित्वमा रहेका विद्युत गृहबाट गत वर्ष करिब 20% उत्पादन घटे पनि 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना सञ्चालनमा आएका कारण विद्युत आपूर्तिमा कुनै समस्या नभएको प्राधिकरणले जनाएको छ। गत आर्थिक वर्षमा 70 मेगावाटको मध्य मर्स्याङदी विद्युत गृह मर्मत सम्भारका लागि 5 दिन र कुलेखानी दोस्रोको एउटा युनिटमा समस्या आउँदा केही समय भने उत्पादन बन्द भएको थियो।